घरमा हजुरबा हजुरआमा हुनुहुन्छ नि, त्यो घरमा कहिल्यै भगवानको कमी हुन्न क्या साथीहरू।
सो यसरी पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ न्यू भ्लग न्यू डे साथीहरू। र मलाई यति अल्छी त लागेको छैन नि साथीहरू, सिरियसली भनेको मलाई एकदम धेरै अल्छी लागेको छ। र म चाहिँ हल्का बिरामी बिरामी भएको कारणले पनि म एकदमै गाह्रो भइरहेको छ। र एक कप तातो पानी खाएँ र यहाँ तातो पानी पनि रहेछ। पढ्छु भने लास्ट गाह्रो भयो साथीहरू, त्यही भएर पनि के गर्ने, भाग्यमा चाहिँ लेखेको थियो, सहनै पर्यो। यति गाह्रो त भएन मलाई, किन यति धेरै बिरामी हुन्छ साथीहरू? यो महिना म यति धेरै बिरामी त भएन नि, म आफूले आफूलाई होइन किन यति धेरै म बिरामी भएँ होला भन्ने उस भएको थियो। र केही छैन साथीहरू, बिरामी भए पनि आफूले आफूलाई सहर उसो गर्नुपर्छ। र मैले सबै घरहरू सफा गरेर आएर बसिरहेको छु। र धेरै टेन्सन नलिबिर्ती, तेरो पनि दिन आउँछ नि। दिन भन्नाले पनि मलाई खुसी हुनु छ क्या, मलाई अरू ओ my mums के कुरामा भने छ कुनै कुराहरू म पछि खुलाउने नै छु रे के। अनि यस्तै छ मेरो पारा, जान्दिनँ म एउटा त्यतिकै फेरि अब यस्तो सोसल मिडियामा खासै आउन चाहनुहुन्न है, ए नआउनु नै भरहेछ क्या घर। मलाई किन यस्तो हुन्छ, म एक्लै भएपछि होइन, मलाई हजुरबाबा सम्झिएर मलाई यति धेरै रुन मन त लाग्दैन त्यत्तिकै। मलाई यो टाइममा नि होइन, मलाई म रुन्न भने पनि मलाई डेन्जर टाउको दुखेको छ होइन। अनि हजुरबाबाको फोटो चाहिँ त्यहाँ छ क्या, मैले सानो बनाइरहेको छु ठुलो बनाइरहेको छु भनेको मेरो ठ्याक्क मेरो बेडको छेउमा। अनि म सम्झिँदै म यति रोएँ, मलाई डेन्जर टाउको दुखेको छैन। अब म मजाले रोएँ भने बल्ल सन्चो हुन्छ क्या, नत्र हुन्न क्या मलाई यो टाउको दुखेको। मलाई किन यस्तो हुन्छ, किन यस्तो हुन्छ, गाह्रो छ साथीहरू, किन यस्तो भयो, यस्तो हुन्छ क्या। किनभने आफूलाई धेरै मलाई एकदमै सानैदेखि मलाई माया गर्नुहुन्थ्यो नि त हजुरबाबाले, अनि सानैदेखि माया गर्नुभएको। अनि तँलाई कसले जन्माएको हो भन्दा पनि मैले मेरो हजुरबाबाले भन्थेँ क्या। अनि मैले यो कहानी चाहिँ सुनाउँछु है। अनि आजको ब्लग नै यही हुने भयो। अनि त्यहाँपछि चाहिँ रमाइलो हजुरहरूको पनि घरमा, कसैको घरमा यदि हजुरबाबा हुनुहुन्छ भने, हजुरआमा हुनुहुन्छ भने आफूले होइन राम्रो गर्यो भने यति धेरै माया त पाउँछ नि, आफ्नो बाउआमाले नदिएको माया हजुरबाबाले पाइन्छ क्या साथीहरू। अनि मेरो हजुरबाबाको चाहिँ एउटा हात थिएन साथीहरू, अनि थिएन हात होइन। अनि हजुरबाबा जता जाँदा पनि म यति धेरै पछि त लाउने थिइनँ नि। मेरो हजुरबाबाको छोरीहरूले हात समात्थे मेरो हजुरबाबालाई, हजुरबाबासँग जान नदिएर कि। अनि म डेन्जर रोइदिने, हात टोकिदिएर हिँड्ने अनि समात्ने। हजुरबाबाले त्यो देखेर बाटोबाटै फर्केर आउनुहुन्थ्यो कि, त्यति धेरै उस हुन्थ्यो नि। अनि हजुरबाबा बित्ने बेलामा चाहिँ म सानो थिएँ होइन, त्यति बेला चाहिँ खासै कि उस नै हुने थिएन क्या, के अरे त्यति बेला चाहिँ खासै इन्ट्रेस्ट नै हुन्थेन। किन अब त्यो अब बित्नु भएको जस्तो लाग्थेन क्या मलाई। त्यति बेला म खासै रुँदा पनि रुन त रोएँ म, तर त्यति उस भएन। जब आफूबाट टाढा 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 1-2 महिना हुन्छ नि, म यति एकान्तमा, तर मैले यो कुराहरू पनि फ्यामिलीलाई पनि भने म आफै रुन्छु। अहिले पनि म एकान्तमा छु नि, मलाई मेन कुरा भनेको हजुरबाबाको याद यति धेरै त सताउनु। तर जहाँ हुनुहुन्छ मेरो साथमा हुनुहुन्छ।
मैले के गर्छु भने साथीहरू, आफूले खानुभन्दा अगाडि मैले हजुरबाबाको नाममा सम्झेर उस गर्छु होइन, आफ्नो साथमा नभए पनि। अनि त्यहाँपछि यो टाइममा चाहिँ म पिरियड भएको टाइममा चाहिँ मैले फेरि गर्दिनँ, किनभने जुठो हुन्छ भन्छन्। तर पनि आफूबाट टाढा भइसक्यो, हरेक कुरामा आफूसँग हुँदा कदर गर्न पर्दो रहेछ। रिग्रेट, हरेक कुराको रिग्रेट। म फेरि कसैसँग नबोले पनि उनीहरूको गल्ती भए पनि आफ्नो गल्ती सोचेर रिग्रेट भयो भनेर आफै बोल्छु हरेक कुरामा। तर त्यति बेला त म बल्ल 6 क्लासमा कि 5 क्लासमा पढ्थेँ। अनि त्यति बेला के भइथ्यो भने हजुरबाबाको चाहिँ दम थियो। अनि म यहाँ बुक पढिबस्थेँ, दम थियो अनि प्रेसर पनि थियो। अनि त्यो दिनमा एकदमै धेरै ठुलो पानी परेको थियो। अनि हाम्रो दिदीहरूको धान रोप्ने भनेको थियो कि, अनि हजुरबाबाले टोइलेट लैदियो भन्नुभयो होइन मलाई। अनि मैले त त्यस्तो हुन्छ भनेर पनि सोचेको थिइनँ क्या। अनि टोइलेट गएर लिएर आएर बाहिर सुत्नुभयो। अनि बाहिर सुतेर अनि भित्र पानी खुलाइरहेको थियो। अनि त्यहाँपछि हजुरबाबा बितिसक्नु भएको रहेछ, म चाहिँ थाहा थिएन। अनि घरमाथिको एउटा दिदी आएर म अनि अब हाँसौँ कि मैले फेरि प्रायः कसैलाई आँसु देखाउन पनि सक्दिनँ कि, हाँसौँ कि रुम भयो है। अनि मैले हजुरबाबा बिरामी सन्चो हुन्छ हजुरबाबालाई भन्दा म हाँस्दै भनेँ होइन। तर त्यही दिनमा त्यस्तो भयो। अनि त्यहाँपछि त्यस्तो भयो। अनि मैले हजुरबाबालाई के भन्थेँ भने नि, यता तल आएपछि पनि म बिहा गरेर गए पनि मेरै घर लाने हो त्यो भन्थेँ है। अनि म लान्थेँ पनि साथीहरू, म बिहा गरे पनि जुन घरमा जान्छु हजुरबाबालाई पनि त्यही घरमा लाने हो। म ठुलो हुन्छु अनि डक्टर बन्छु, अनि फेरि म सानो उमेर बनाउँछु नि है, बच्चा बनाउँछु, त्यस्तो भन्थेँ क्या साथीहरू। आफ्नो हजुरबा हजुरआमा भनेको नि भगवान् हो साथीहरू। यस्तो हुन्छ क्या अब कतिको घरमा देख्छु मैले हजुरआमा हजुरबा यस्तो फोहोरी के के के। जुन घरमा हजुरबा हजुरआमा हुनुहुन्छ नि त्यो घरमा कहिल्यै भगवान्को कमी हुन्न क्या साथीहरू, बुझ्नुभयो नि। मैले तर एकदमै मान्छु साथीहरू, यहाँ चाहिँ हाम्रो पूजा गर्ने ठाउँ नभए पनि मैले एकदमै धेरै मान्छु है। त्यो घरमा भगवान्को भन्दा उस कमी हुन्न। जस्तो दुःख आए पनि हजुरबा हजुरआमा हुनुहुन्छ नि त्यो घर कहिले अँध्यारो हुन्न, सधैँ बलिरहेको हुन्छ। तर अनि त्यहाँपछि मलाई अनि त्यति बेला त खास म रुने पनि थिइनँ। अनि त्यसपछि जब आफूबाट 1-2 महिना टाढा टाढा मैले एकचोटि के गरेको थिएँ भने बितेको 1-2 महिनापछि 1-2 हप्तापछि त्यही बित्ने दिनको 2-3 दिनमा अब के अवस्था पनि हजुरबालाई पनि के भनेर थालमा भात हालेको के साथीहरू मैले। अनि त्यहाँपछि आफू अब 1-2 महिना त खासै के हुन्न, हुनुहुन्छ आफ्नो साथमा, कतै जानुभएछ त्यो हुन्छ। अनि त्यहाँपछि जब यस्तो भयो, म ठुलो भएर यस्तो भयो भन्ने थाहा पाएँ नि, तब होइन यति म त्यति बेला हल्का ठुलो भएर हस्पिटल लान पाएको भए होइन, पानी परेको थियो त्यति बेला। अब बाबा मम्मी पनि मेलामा कता जानुभएको थियो। अनि यसरी मैले केही गर्न पाएको भए बाँच्नुहुन्थ्यो कि, यस्तो हुन्थ्यो कि, त्यो रिग्रेट हुन्छ क्या। अनि मलाई म जहिले एक्लो भएँ नि म यति त रुन्छु नि साथीहरू हजुरबाबालाई सम्झेर। अनि आज पनि मलाई एकदमै गाह्रो भइरहेको थियो। अनि त्यहाँपछि भ्लग पनि मैले गरेँ, स्टार्ट गरेँ, म उता जान्छु भनेँ। अनि बन्द गरेँ, लाइभ बसेको थिएँ। लाइभ बस्दा पनि मलाई डेन्जर टाउको दुख्यो मलाई। अनि म अनि मजाले म रुन्छु मलाई। अनि त्यहाँपछि म हजुरबाबा सम्झेर म अस्ति हेराउन जाने बेलामा पनि बहिनी बोल्नु भएको थियो कि, अनि त्यति बेला पनि हजुरबाबा डेन्जर बोल्नुभयो। मैले फ्यामिलीलाई पनि मेरो दुःख देखाउन के,
म जस्तो दुःख भए पनि म कसैलाई पनि भन्दिनँ। अब हुन्छ सबै आफ्नो करियरको दुःख गाह्रो हुन्छ सोच्दा सोच्दा, जब त्यो जब पैसाले के गर्छ साथीहरू, पैसा त आज हुन्छ भोलि हुन्न, त्यही त हो नि। मेन कुरा भनेको आफ्नो करियरमा फोकस कसरी बनाउने, के गर्ने त्यसमा उस हुन्छ, आफू कसरी पढ्ने त्यो कुराहरूमा हुन्छ। अनि त्यो कुराहरूले मलाई एकदमै धेरै टेन्सन भयो, तर पनि मैले मेरो फ्यामिलीलाई कहिले भन्दिनँ क्या। अनि त्यो दिनमा होइन मैले मेरो मनले नै भनेको क्या भित्रबाट नै, होइन आज त्यो मैले दुःख पोख्ने बोलिनँ कि म हजुरबाबा त्यहाँ दोखरा बोलाउँदा के त्यहाँ बसेँ होइन, म यस्तो रोइनँ नि साथीहरू, म भक्कानो छडेर। अनि त्यहाँपछि घरमा आएपछि बल्ल आनन्द त्यो हुन्छ क्या आफूलाई, तपाईँहरूलाई पनि त्यो हुन्छ होला होइन। अब कि नाटक पारेको होला यस्तो उस्तो भन्नु होला, तर पनि हजुरबा हजुरआमाको माया पाएकोलाई मात्रै यो कुरा थाहा हुन्छ है साथीहरू। त्यही भएर पनि मलाई चाहिँ हजुरबा हजुरआमा हुने घर चाहिँ एकदमै रमाइलो लाग्छ। अहिले पनि भइदियो हुन्थ्यो मेरो होस्, तर पनि मैले एकदमै धेरै माया पाएको क्या साथीहरू। त्यही भएर पनि आफूले आफूलाई उस गर्दैछु। त्यो पहलहरू बिचरा एउटा हात थिएन, जता जाँदा पनि के जता जाँदा पनि स्कुलमा हजुरबाबा नजाँदा जानु भएन भने म पनि जान्थिनँ क्या, काँधमा बिचरा एउटा हातले काँधमा बोकेर कसरी लानुहुन्थ्यो। अनि त्यही भएर पनि एकदमै धेरै याद आउँछ साथीहरू। त्यही भएर तपाईँहरूको घरमा हजुरबा हजुरआमा हुनुहुन्छ भने कदर गर्नुहोला। त्यही नै हो। बाई बाई एभ्रिवान, आजको भ्लग चाहिँ यति नै।